Previous week.
म अहिलेदेखि नै हेर्नु थालेको छु, मैले चुज गर्नु थालेको छु को कोजना मेरो टिममा हुन्छ भनेर है। सो आज तपाईँहरूले मजाले कोसिस गरिदिनुहोस्, do the best you can.
Competition योभन्दा अगाडिको वर्षभन्दा यसपालि अलिकति धेरै नै टफ लाग्यो मलाई चाहिँ। म फिजिकल टास्कमा कम्प्लिट भएर अब्स्ट्याकलमा पुग्छु जस्तो लाग्छ मलाई।
राम्रो त्यही पर घर हाम्रो।
एकछिन त डर लागेको थियो, उल्टो उल्टो घुमेछु, फेरि सुल्टो बनाइ फेरि गएँ, एकदम खुसी लाग्यो।
What is dare venture उसले भन्दाखेरि त्यो त हिम्मत देखाउने, आँट देखाउने, how much ability, how much capacity you have भन्ने कुरो त्यो त म छँदैछु।
So out of 500 participants जसले फिजिकल राउन्डमा पार्टिसिपेट गर्नुभएको थियो, त्यहाँबाट हामीले 200 पार्टिसिपेन्ट्सलाई मात्रै अगाडि बढाउन सक्छौँ।
Pulsar Dareventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Styling Partner ECS Media, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar Dareventure Season 3. Pulsar Dareventure Season 3 मा हालसम्म देशभरिका विभिन्न सहरहरूबाट 5000 भन्दा बेसी पार्टिसिपेन्टहरूले सहभागिता जनाएका थिए। Group discussion test, physical test पार गरेर जम्मा 200 जना पार्टिसिपेन्टहरू आज हात्तीवनमा the most daring र एडभेन्चरस टेस्ट अब्स्टिकल टेस्टका लागि जम्मा भएका छन्। अब्स्टिकल टेस्ट जहाँ पार्टिसिपेन्टहरूले आफ्नो राइडिङ स्किल देखाउने समय आएको छ। हामीले पार्टिसिपेन्टहरूसँग उनीहरू आज यो टेस्टको लागि कति तयार छन् र कस्तो अनुभव गर्दैछन् भन्ने कुरा बुझ्दा यस्तो जवाफ भेट्यौँ।
I'm feeling good, nervous, अब फर्स्ट टाइम हो, I hope so राम्ररी दिउँ।
A bit focused.
I'm excited.
I am hoping for best and I'll give my 100%.
एकदम हानिरहेछ नि, मुटु हानिरहेछ मेरो त।
I'm excited and mentally prepared.
Little bit nervous. रमाइलो लागिरहेछ। अब खै कस्तो हुने माथि ट्र्याक।
रमाइलो लागिरहेछ।
अब मलाई त अब पहिला पनि अब ट्राई एकचोटि आइरह्यो यो अब्स्ट्याकलमा, अब हेरौँ यो पालि कतिको टफ छ।
A bit nervous.
Fearless dare भेन्चरमा fear feel भइरहेछ भाइ।
Fix, I will win this Dareventure.
एकदम nervous.
Feeling rock. Yeah, I'm really excited.
Nervous. Feeling nervous.
Yeah, I'm really excited for this task.
एकदम एक्साइटेड।
अब्स्ट्याकल लागि एकदम एक्साइटेड छु।
अब फर्स्टमा त त्यो बाटो हेर्नु पाए हुन्थ्यो के अरे, अब बाटो नहेरिकन नि सरप्राइज दिएर जस्तो बाटोले।
ए मजा आउला जस्तो छ।
म एकदम एक्साइटेड छु।
एक्साइटेड।
एक्साइटेड छ, नर्भस भन्दा पनि।
एकदम एक्साइटेड छु होइन। अब लाइक त्यत्रोजनाबाट अब यहाँसम्म आइयो, त्यही नै ठुलो कुरा हो होइन। फिजिकलको दिनमा लाइक ब्याक पछाडि ढाड पनि सर्क्यो, त्यही पनि अब यत्रो आइसक्यो, त्यही पनि पेन किलर खाएर अब आएको छु होइन। आशा गरौँ राम्रो हुन्छ। साथीभाइले थुप्रैले गाह्रो छ भन्नुहुन्छ, let's see उहाँ पुगेपछि थाहा हुन्छ।
एकदम
भेरी गुड। एकदम एक्साइटेड छु, तर माथिको बाटो म देखेको छैन, अब हेरौँ सक्छु होला भन्ने आश छ। अस्ति फिजिकलमा सकियो, तर आजकोमा अलिकति डर लागिरहेछ, अलिअलि नर्भस चाहिँ भइरहेको छु।
एकदम रमाइलो लागिरहेछ यहाँसम्म आउँदाखेरि।
रमाइलो फिल भएको छ, किनभने चाहिँ म म्याक्सिमम् पाहाड गाउँहरू जान्थेँ। पाहाड गाउँ जाँदा चाहिँ यस्तो अब्स्ट्याकल बाटोहरू चाहिँ कतिपय हुन्थ्यो, त्यस कारण चाहिँ लाइक राम्रो राम्रो फिल होला जस्तो, लाइक अब गाउँ गएको फिल होला जस्तो लागिरहेछ मलाई चाहिँ।
Absolutely excited.
Pulsar Dareventure Season 3 को third round of selection process obstacle test आज हात्तीवनमा हुनेछ। Track total length 700 meters. Track condition uphill climb, निकै उकालो, स्लिपरी, चिप्लो, rough road condition full of rocks, अप्ठ्यारो ढुङ्गाहरू। यो टेस्टको सेलेक्सन प्रोसेस बेस्ट टाइमिङको आधारमा हुनेछ। जसले बेस्ट टाइममा यो ट्र्याक कम्प्लिट गर्नेछ त्यसबाट नै टप 50 को सेलेक्सन हुनेछ। यो ट्र्याक हाम्रो अल्टिमेट डेस्टिनेसन मनाङको रोडको कन्डिसनलाई मध्यनजर राखेर डिजाइन गरिएको छ। हाम्रा ग्याङ लिडर्स मार्शलको साथमा ट्र्याक इन्सपेक्सन गर्दै र आफूलाई जिज्ञासा भएका केही प्रश्नहरू मार्शललाई राख्दै।
Whoa!
This is a tough course, huh, Marshall? दुईटा सिजनमा गरिसक्यो हामीले। For me, this is the toughest course अहिलेसम्म।
I agree with you as well. This is really tough. We're starting right now, होइन? अहिले त बिहान भइरहेछ, होइन? It's the sun is about to come up. यसपालिको के छ त प्लान? अब कसरी चाहिँ डिभिजन गरेछ बाटो? लाइक सबै मनाङकै वेमा टेरेन छ कि अलिकति डिफ्रेन्ट के छ यसपालि?
यस सबै डिटो मनाङकै टेरेनमा छ यो।
तल अलिकति चिप्लो पनि थियो, माथि आएपछि अलिकति यो रोडाहरू पनि थियो, होइन? सो लाइक मनाङ यस्तै हो र?
सेम यस्तै हो। अझ योभन्दा चिप्लो हुन्छ नि, यो त केही नै होइन नि त मनाङको अगाडि त, योभन्दा डबल टफ छ नि मनाङ।
अन्त हाई अल्टिट्युडको के प्रब्लम पर्छ होला हाम्रो पार्टिसिपेन्ट्सहरूलाई?
पार्टिसिपेन्टहरूलाई किनभने हामी ग्रेजुअली बिस्तारै गएर हुन्छौँ, दिनको हामी 30 किलोमिटर मात्रै ट्राभल गर्छौँ होला बाइकमा।
सो आज चाहिँ सो हुन्छ नि, टाइमिङ्स अनुसार चाहिँ what are you looking for on राइडरको हिसाबले चाहिँ what are you guys looking for? कस्तो खाले चाहिँ राइडर्सहरू खोजिरहनु भएको छ?
गिभअप नगर्ने राइडर चाहियो कि हामीलाई। जस्तो कि यहाँ माथि आउने बेला कति हामी हिँड्दै आउँदा कति थाक्यो त होइन, त्यहाँ मनाङ त यसको डबल हो।
मैले भनिसकेँ, it's the toughest course I've seen so far.
So what are you looking for exactly?
हामीलाई त एकदम टफ राइडर चाहियो कि, नथाक्ने हुन्छ नि, हरेस नखानेहरू चाहियो कि।
That's what we are looking for as well.
So भन्नु अनुसार you're telling me Manang is the toughest ride so far out of the three seasons, होइन? Okay, good.
All right, so I hope the riders are ready because are you ready, Robin?
Yeah, we're ready. Let's get the riders going.
Let's get this started. All right, let's get this started.
चिप्लो बाटो छ, ओह्रालोमा अलिकति केयरफुल हुनु होला, गियरमा आउनु होला, क्लच नसमाइदिनु होला, फ्रन्ट ब्रेक हतपति युज नगर्नु होला। त्यो चाहिँ सजेसन हो, होइन? हजुरहरूको अरू कुरा भनेको त्यही हो, राम्रोसँग राइड गर्नु पऱ्यो। र पेनाल्टिजको कुरो आउँदाखेरि चाहिँ मेन चाहिँ यसमा हामीले हेर्ने भने टाइमिङ हो। फर्स्टमा त हजुरको टाइमिङ हेरिन्छ र हजुरको यसमा डिसिप्लिन पनि हेरिन्छ। इनकेस हजुरले राम्रो टाइम लिएर पऱ्यो र डिसिप्लिन छैन बाहिर र इनकेस राइड गर्दाखेरि डिसिप्लिन छैन भने त्यो पनि हजुर डिस्क्वालिफाई।
अब ज्यान पनि हाइट पनि।
के हाइट ज्यान, मभन्दा लम्बु लम्बु छ यार त्यहाँ।
लम्बु त जब पनि हुन्छ नि, के भयो त? नेपाली हाइट हुनु पर्यो नि त।
बोली पनि नेपाली छ, बोली पनि नेपालीपन छ।
अब हेरौँ के हुन्छ, माथि गएपछि अब कुदाएर गएपछि थाहा हुन्छ। अब एकदम टार्गेट चाहिँ अब सक्दो चाँडो नै हानिन्छ, 3:50। त्यही सक्दो चाँडो हान्ने टार्गेट त अब 3 मिनट समथिङ सेकेन्डसम्म हान्ने विचार हो, के हुन्छ हेरौँ। अब
मेरो टार्गेट चाहिँ अन्डर 4 मिनट्स।
3:50। 3 मिनट्स टार्गेट मेरो 3 मिनट्स।
2:50, 2:30।
म चाहिँ 3मा गरौँ भन्ने सोचिरहेको छु, 3 मिनट्समा, 3 under, within 3 minutes.
यो पछाडि हो कि कता हो साथी? यसरी त्यसमा नि हुप छ के हेरौँ। अब यही बेला अगाडिको ब्रेक पनि गयो होइन, अब के हुन लेछ, अब त्यही हुन्छ। सो मान्छेले यहाँ जति सोचे नि जस्तो सजिलो भनेर त्योभन्दा हजार गुणा गाह्रो हो कि, एकदमै गाह्रो कि। अब बुटोलदेखि होइन सपनाहरू बोकेर आएको थिएँ म पनि होइन। अब जब गएँ नि लोटेँ नि म, मेरो होप जति सबै गयो कि हुन्न होला जस्तो लाग्यो, त्यो पनि अह बरु मरेर जान्छु तर होप मार्दैन भनेर म गएँ माथिसम्म पुगेँ। पुग्ने बेला 2-3 ठाउँ यति नराम्रोसँग पल्टेको म 3 ठाउँ। अनि मेन त मेरो अगाडिको ब्रेक थिएन, मैले अघि नै भन्थेँ होइन, अगाडिको ब्रेक पनि धेरै कन्ट्रोल गर्छ। जाने बेला मार्सलहरूले पनि धेरै हेल्प गर्नुभयो, मतलब उठाउन त कोही पनि आउनु भएन होइन, यसरी जाऊ यसरी जाऊ भन्नु। म त्यो लाइफमा नसोचेको अफर छ कि, त्यस्तो डेन्जर छ कि। त्यो माथिबाट जाँदा त म नि यस्तो मरेँ भनेको कि म चिच्याएर कि सिधै उडेको, पल्टिँदा नि मैले एकचोटि पनि पल्टेन कि मैले कन्ट्रोल गरेँ कि फेरि झर्ने बेला नि पल्टाउने बेला नि बल्ल बल्ल कन्ट्रोल गरी गरी आएँ, आउने बेला एकचोटि पल्टेँ। अब भएर नभएर ठाउँमा छैन, अब के भनौँ र।
Coming up next.
हुन त म अफरोड धेरै गइसकेँ, मनाङै दुईचोटि गइसकेँ, तैपनि सर त्यति गएको जस्तो नहुँदो रहेछ। यहाँको चाहिँ एकदम टफ।
मैले तिनचोटि गरिसकेँ Pulsar Dareventure from season 1, season 2. This is my third season. I think this is the toughest obstacle course so far.
तर एकदम टफ थियो, उकालो त्यस्तै ढाडो उकालो, प्लस मेरो बाइकले अलिकति साथ दिएन मलाई जस्तो लागिरहेको छ।
तर यो एक्सपिरियन्स चाहिँ एकदम मलाई भनौँ न अहिलेसम्म एक्सपिरियन्स गरेको थिएन, मलाई एकदम एक्सपिरियन्स लाग्यो। तर मेरो ब्याड लक भन्नु पर्दा होइन, मेरो बाइकले मलाई धोका दियो।
Dareventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Styling Partner ECS Media, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar Dareventure Season 3.
मैले तिनचोटि गरिसकेँ Pulsar Dareventure from season 1, season 2. This is my third season. I think this is the toughest obstacle course so far. And अब चाहिँ चाहा पाउँछु कि अब हिजो जस्तो भयो नि हाम्रो फिजिकल अघि, फ्रम the physical 500 जनादेखि 200 जना अगाडि बढ्यो। Now we get to find out उनीहरूले राइड गर्नु सक्छ कि सक्दैन, whether they're good on their motorcycle, whether they know their motorcycle. And from here, खालि 50 जना मात्रै जान्छ नेक्स्ट राउन्डमा। So, I've been very fortunate किनभने मैले सबै पार्टिसिपेन्ट्सहरू देखिसकेँ, चिनिसकेँ, भेटिसकेँ from season 1 to season 3. So I know exactly what I'm looking for.
माथि कस्तो के स्ट्रगल के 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 गर्नुपर्छ बाइक लड्यो भने चाहिँ I don't know होइन।
Okay, so if you cross it 2 minutes चान्चुनमा होइन, Sunil's gonna give you 5,000 rupees.
कति पनि मेरो लाग्छ। हजुर। Oh, okay, ल।
All right, so Sunil's gonna give you 5,000, I'm gonna give you 10,000. All right, and guarantee top 50.
Oh, yes. तर एकदम टफ थियो, उकालो त्यस्तै ढाडो उकालो, प्लस मेरो बाइकले अलिकति साथ दिएन मलाई जस्तो लागिरहेको छ। बोक्दै आफै हुन्छ नि, मार्सलहरू पनि नाइ भन्दै र छिटो बोकेर उ गरेर जस्ट कम्प्लिट गरेँ, त्यसमा खुसी छु म चाहिँ।
Hello, it's Vinit Koirala. भर्खर मैले अब्स्ट्याकल टेस्ट दिएर आएँ। पोहोर सिजनको भन्दा it's 200% hard होइन। अब सबैले भनिरहेको छ पानी परेको छैन, घाम लागिरहेछ भनेर, but nobody can think like that है। त्यो कसैले नसोचे हुन्छ। That's when you start riding. यहाँबाट लगभग 50 मिटर्स मात्र you can go well, त्यसपछि you will be tested pretty much and so hard you will be tested. म मेरो पर्सनली भन्नुपर्दाखेरि अफरोड त चलाइरहेको थिएँ। अफरोडमा गिटी भएको बाटोहरूमा, चुच्चो भएको बाटोहरूमा, चुच्चो गिटीहरू भएको बाटोमा चलाइरहेको थिएँ। रातो माटो पनि चलाइरहेको थिएँ, कन्फिडेन्ट थिएँ, फोकस थिएँ। तर त्यहाँ गएपछि मेरो फोकसको लेभल मैले 100% लिएर गएको थिएँ। 110, 120, 150%सम्म मैले पुऱ्याएँ। होपफुल्ली एकदम बेस्ट दिएको छु, एकदम गुड दिएको छु। That was good. जो जो राइडर हो भनेर सोचेको छ, they will be tested pretty much and so much hard.
मलाई जहाँसम्म लागेको थियो पहिला सिजन सेकेन्ड सिजन हेर्दाखेरि नर्मल थियो होला, एकदम सोचेँ त्यस्तो त्यही प्रिपेयरले आइरहेको थिएँ। अब हुन त म अफरोड धेरै गइसकेँ, मनाङै दुईचोटि गइसकेँ, तैपनि सर त्यति गएको जस्तो नहुँदो रहेछ। यहाँको चाहिँ एकदम टफ, मलाई चाहिँ होइन धेरै नै टफ लाग्यो। जाँदाखेरि म नर्मल तिनचोटि लडेँ, तैपनि त्यो होपफुली मैले राम्रै गरिरहेको छु।
Well, I'm waiting for my turn. मेरो पालो म कुरेर बसिरहेको छु। होप सो अहिले मेरो स्ट्राटेजी मैले चाहिँ आफूले राम्रो दिन्छु भन्ने सोचेको छु। अब त्यही हो, एकदमै अब राम्रै जान्छ होला। I think so. Mind पनि मेकअप गरेर आएको छु। यस, यो टास्क चाहिँ एकदम तपाईँको डेयरिङ छ है। यो टास्कलाई निभाउनलाई चाहिँ एकदमै वेल कन्फिडेन्ट अनि तपाईँले चाहिँ टेक्निकहरू युज गर्ने पर्ने हुन्छ होइन। एकदमै डिफिकल्टिजहरू छ, तर पल्सर डेयरभेन्चर नामै त पल्सर डेयरभेन्चर होइन, डिफिकल्टिज त भइहाल्छ। सो गाइज, यो डिफिकल्टिजहरूलाई पार गरेर चाहिँ म चाहिँ आएको छु। म कतै पनि लडेन है। I'm so proud and I'm so happy है। केटाहरू राम्रोसँग गर्नुहोस्, अल the best.
र यो एक्सपिरियन्स चाहिँ एकदम मलाई भनौँ न अहिलेसम्म एक्सपिरियन्स गरेको थिएन, मलाई एकदम एक्सपिरियन्स लाग्यो। तर मेरो ब्याड लक भन्नुपर्दा होइन, मेरो बाइकले मलाई धोका दियो, बाइकको क्लोज प्लेट गयो। त्यसपछि मैले आधी बाटोबाट गिभअप भनेर भन्दा नि बाइकले धोका दिएपछि अब अभियसली छोडेर आउनै पर्ने भयो। त्यही भएर मेरो योपल्ट चाहिँ bad luck, maybe next time अझै म राम्रो गरेर बाइक अझै कन्डिसन बनाएर आउँछु।
Coming up next.
बाटो त कस्तो झारले केही नदेखिने आयो, यत्रो खाल्टोमा लम्बाइ बलेको बाइकै खसिरह्यो। बाइक त दुईचोटि लड्यो, एकचोटि जाँदाखेरि एकचोटि फर्किँदाखेरि।
फर्किँदाखेरि लड्यो?
हँ?
कहाँनिर?
फर्किँदाखेरि नि पहिलाकै ठाउँनिर ठ्याक्कै चिप्लेर क्या, त्यो जरामा चिप्लेर लड्यो।
अलिकति 1 मिटर जति, 1 मिटर 2 मिटर जति बाँकी थियो होला, अलिकति माथि ठ्याक्कै त्यहीँ गइदियो होला कि।
जति केटाहरूले बाहिर भनेपछि ए एकदम गाह्रो थियो, चिप्लो थियो, मुटु ढुकढुक भइसकेको थियो मेरो त है।
Pulsar Dareventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Styling Partner ECS Media, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar Dareventure Season 3.
All right, you ready? I want you in my team, all right? Come quick. Here we go. 3, 2, 1, go!
एकदम राम्रो थियो होइन, तर अलिअलि चिप्लो बाटो र ढुङ्गा थियो होइन, तर खासै त्यति त्यसलाई चाहिँ डिफिकल्ट भन्न मिल्दैन, किनभने गइरहेको बाटो हो होइन, अफरोड हाँकिरहेको हो। त्यसपछि जति केटाहरूले बाहिर भनेपछि ए एकदम गाह्रो थियो, चिप्लो थियो, मुटु ढुकढुक भइसकेको थियो मेरो त है, के गर्ने भनेर। तर अहिले आफैले गरेर आउँदा चाहिँ नि त्यस्तो खासै गाह्रो भन्न चाहिँ मिल्दैन, ठिकै छ। धेरै त त्योभन्दा धेरै डिफिकल्टहरू बाटोहरू छ कि, त्यो भएर चाहिँ नि मलाई चाहिँ ठिकै लाग्यो। म चाहिँ नि आउने जाने त्यो अफरोडै धेरै गरेको कारणले ठिकै लाग्यो।
जिडी पनि पास गरी धेरै गाह्रो थियो, फिजिकल पहिलाको भन्दा धेरै नै गाह्रो थियो, खुट्टाभरि नै घाउ भयो, पहिलाको भन्दा त धेरै गाह्रो थियो फिजिकल। फिजिकल पास भएर आज अब्सटाइकल छ, अब्सटाइकल पालो आएको छैन, अब पालो आउनु लाग्छ, धेरै नै गाह्रो छ, धेरै दुःख गरेर यहाँसम्म आएको छु। पहिला टप 40मा आउट भयो, योपालि चाहिँ टप 10 जाने भनेर आएको छु, एक वर्ष कुरेर आएको छु। पहिलाको भन्दा अफरोड चाहिँ धेरै नै गाह्रो छ, योपालि धेरै नै सोच्या भन्दा नि धेरै गाह्रो छ, ढुङ्गै ढुङ्गा चिप्लो, अहिलेसम्म नै हार्टबिट बढिरहेछ, पसिनै पसिना आइरहेछ, एकदम गाह्रो छ अब्सटाइकल चाहिँ, त्यही पनि गर्नु छ मलाई।
अब मेरो पालो आउन लागेको छ अब्सटिकल राउन्डको लागि र I'm little bit nervous and more excited. र कतिपय साथीहरू लडेको छ यहाँ त्यहाँ भनेर सुनेको छ, बाटो एकदम गाह्रो छ र जहाँसम्म लाग्छ त्यति इजी हुन्न होला मेरो विचारमा र I'll give my best.
1, 2, 3, go!
अलिकति अब अफरोड गइरहने भए पनि अब मान्छेहरूको लागि चाहिँ अलिकति न्यू टाइपको एक्सपिरियन्स चाहिँ पक्कै पनि हुन्छ मेरो विचारमा, किनभनेदेखि एकदम न्यारो रोड छ, फराकिलो छैन, ठिक्क बाइक मात्र अट्ने खालको रोड छ। जहाँसम्म लाग्छ जसले राम्रो गर्न सक्छ, जो अलिकति डेरिङ टाइपको छ, जसले हिम्मत गर्छ, मुटु दह्रो भएकोले यो पक्कै पनि सक्छ। मैले ठिकै गरेँ अहिलेसम्म चाहिँ, जे होस् अब होप रिजल्ट पनि गुडै आओस्।
बाटो त कस्तो झारले केही नदेखिने आयो, यत्रो खाल्टोमा लम्बाइ बलेको बाइकै खसिरह्यो।
घाउसाउ भयो क्या? घाउसाउ त केही भएन। बाइक चाहिँ खसेर, बाइक त दुईचोटि लड्यो, एकचोटि जाँदाखेरि एकचोटि फर्किँदाखेरि।
फर्किँदाखेरि लड्यो?
हँ?
कहाँनिर?
फर्किँदाखेरि नि पहिलाकै ठाउँनिर ठ्याक्कै चिप्लेर क्या, त्यो जरामा चिप्लेर लड्यो। ठिकै भयो, तर
कति टाइम जति लाग्यो जस्तो लाग्यो?
टाइम त यार बढी नै छ यार।
एकदमै रमाइलो लाग्छ बाइक राइड गर्दा।
बाबाले सिकाउनु भयो, कसले सिकाएको बाइक?
अङ्कलले सिकाउनु भएको।
अङ्कलले सिकाउनु भएको?
हजुर।
Alright, best of luck to you.
Thank you.
Proud of you. Alright, keep riding bikes and see you in top 50. Alright.
3, 2, 1, go!
अहिलेसम्म पल्सर डेडभेन्चरको यात्रामा आफ्नो सबै टेस्टमा निकै राम्रो प्रदर्शन गर्दै आएकी कन्टेस्टेन्ट दीपिका बरुवाल यस टेस्टमा आफ्नो बाइकमा टेक्निकल प्रब्लम आएको कारण अब्स्टेकल टेस्ट पुरा गर्न नपाई बीचबाट नै फर्किन परेको छ। आफूले सक्दो प्रयास गर्दा गर्दै पनि आफ्नो बाइकले साथ नदिँदा उनको पल्सर डेडभेन्चरको यात्रा आफूले चाहे नचाहे पनि यहीँ सकिन आएको छ। निकै दुखद पलको सामना गर्दै दीपिका।
त्यही त उकालोमा त्यही बाइकै भयो, पिकअपै राम्रो थिएन, अनि प्लस सामान छोड्ने सामान छोड्ने गर्नुपर्छ भनेर त्यही भएर क्लच गइदियो। एन्ड अलिकति 1 मिटर जति, 1 मिटर 2 मिटर जति बाँकी थियो होला, अलिकति माथि ठ्याक्कै त्यही गइदियो होला कि।
Coming up next.
एक ठाउँमा चाहिँ अब त्यो बाटो पनि घाँसहरूले छेक्या रहेछ, अनि यस्तै साह्रो माटो चिप्लो भएको भएर तल भिरमा खस्न पुगेँ म चाहिँ। अनि भिरमा खसेर अनि निकाल्न सकेन एक्लैले, अनि मार्सलहरूलाई बोलाएँ, चिच्याएँ, अनि उहाँहरू आउनु भएर अनि बल्ल निकालेर आएको।
क्या झाडीमा पनि त्यहीँनिर लडेको झाडीमा त ड्याङ्गै लागेर क्या पुरा त्यो बाउ चाहिँ हान्दा क्या यसरी।
म
उयो एउटा चाहिँ हातमा अलिकति काट्यो।
आउँदाखेरि ठ्याक्कै त्यो झारहरू भएको ठाउँमा चाहिँ टर्निङ जराले गर्दा
मेरो त जुत्ता सुत्ता केही छैन।
Pulsar Dareventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Styling Partner ECS Media, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar Dareventure Season 3.
Ready? 1, 2, 3, go!
बाटो त्यति टफ त थिएन उक्लिँदाखेरि, आउँदाखेरि चाहिँ आइरहेको थिएँ। एक ठाउँमा चाहिँ अब त्यो बाटो पनि घाँसहरूले छेक्या रहेछ, अनि यस्तै साह्रो माटो चिप्लो भएको भएर तल भिरमा खस्न पुगेँ म चाहिँ। अनि भिरमा खसेर अनि निकाल्न सकेन एक्लैले। अनि मार्सलहरूलाई बोलाएँ, चिच्याएँ, अनि उहाँहरू आउनु भएर अनि बल्ल निकालेर आएको।
ट्र्याक त एकदमै बवाल दाइ, मैले मिनी मनाङ देखेँ भन्दा हुन्छ ल। क्या झाडीमा म पनि त्यहीँनिर लडेको, झाडीमा त ड्याङ्गै लागेर क्या पुरा त्यो बाउ चाहिँ हानिरहेको क्या यसरी।
जसले पल्सर डेयरभेन्चर 2 को युट्युबमा अब्सट्याकल टेस्ट हेरेर आउनु भएको छ उहाँहरूले त्यत्तिको सजिलो होला भनेर चाहिँ चिताउँदै नचिताउनु हुँदा हुन्छ, एकदमै टफ छ। लास्ट सिजन पल्सर डेयरभेन्चर 2मा पनि म आएको थिएँ, तर लास्ट इयरको हेरिकन यो पालिको चाहिँ एकदम टफै छ। यो पालि हाम्रो राइड पनि मनाङमा छ। अनि म माथिसम्म पुगेर आउँदाखेरि चाहिँ मैले आफूले भन्नुपर्दाखेरि अहिलेसम्म यस्तो चलाएको छैन। स्लिपरी पनि, उकालो पनि, ढुङ्गा पनि, बालुवा पनि, हरेक चिज।
टफ छ, टफ छ, तर त्यसो नआत्यो, केही पनि हुँदैन। ढुङ्गा ढुङ्गा बिजुली यति राख्यो।
वकिङ चाहिँ धेरै गरिरहेको हुन्छ, एडभेन्चर एकदम धेरै गरिरहेको हुन्छ। बाइक राइड चाहिँ कस्तो हुन्छ भनेर चेक मात्र। सो अब आजदेखि बाइक पनि लियो, एकदम रमाइलो लाग्यो। म त झर्दाखेरि चाहिँ अलिकति होपलेस भएर ए तल्लै देख्यो भिर। उयो एउटा चाहिँ हातमा अलिकति काट्यो।
1 2 3 go. यो तुनाले कि हेर न, त्यो जराको यस्तोले तुना रहेछ के, अनि यस्तो निकाल्यो होइन मान्छे तल बाइक त तल गयो।
त्यो झारबाट निकाल्न नसकेर
त्यो तुनामा नछोको भए चाहिँ के न के हुन्थ्यो। सजिलै छ होइन, तर आउँदाखेरि अलिक गाह्रो थियो।
आउँदाखेरि ठ्याक्कै त्यो झारहरूको ठाउँमा त्यो टर्निङ जराले गर्दा
मेरो जुत्ता सुत्ता
त्यो एक ठाउँमा यत्रो खाल्डो थिएन, त्यो कालो जस्तो कालोबाट त सिधै जम्प हालिदिएको मैले त अगाडिको भात छै उडेको।
त्यही मात्र लडेर हो कि।
पल्सर डेयरभेन्चर सिजन 3 को अब्स्टेकल टेस्टमा पार्टिसिपेन्टहरूले आफ्नो राइडिङ स्किल्स देखाउँदै बेस्ट टाइमिङ ल्याएर आफूलाई टप 50 पुग्नुपर्ने दबाब हुनु स्वाभाविक थियो। साँगुरो चिप्लो बाटो, ढुङ्गै ढुङ्गाले भरिएको उकालो ट्र्याकले गर्दा त्यो टास्क अझै चुनौतीपूर्ण भएको छ। तर जस्तोसुकै अवस्था भए नि हाम्रा जोसिला पार्टिसिपेन्टहरू सबै चुनौतीको सामना गर्दै आफ्नो बेस्ट भन्दा बेस्ट राइडिङ स्किल्स देखाउँदै अगाडि बढिरहेका छन्।
Pulsar Dareventure season 3 को अब्स्टिकल टेस्ट यही सकिन आएको छ। फिजिकल राउन्डबाट सेलेक्ट भएका 200 जना पार्टिसिपेन्ट मध्ये आफ्नो बेस्ट भन्दा बेस्ट राइडिङ स्किल देखाएर टप 50 पार्टिसिपेन्टहरू नेक्स्ट राउन्ड एटिट्युड टेस्टमा पुग्न सफल भएका छन्। Next week.
नझुन्डौ।
झुन्डाइदेऊ, झुन्डाइदेऊ, मजा झुन्डाइदेऊ।
खेल्छस् मसँग यता आइज।
ओए, तैँले के सोचे? तैँले मसँग सक्छस्? म भनेको त भाइ यो टोलमा बसेर जन्मेर हुर्केर अहिलेसम्म यत्रो प्रगति गरिसके त साला।
Let's see how much you can do.
थाहा छैन कसरी जसरी त्यसरी म आउँछु।
म दुब्लो भएर नि केही छैन, आइडियाहरू छ, स्किल्सहरू छ। अब बाइक उठाउनलाई बलियो मात्रै भएन, स्किल्स पनि चाहिन्छ, आइडिया पनि चाहिन्छ।
And you don't receive भन्ने
Bro, did I say that from my mouth?
No, he's trying to understand.
Okay.
Okay.
Did I say that from my mouth?
No.
Then
Pulsar Dareventure Season 3 in association with Samsung, Insurance Partner Sikhar Insurance, Lubricant Partner Servo, Styling Partner ECS Media, Event Associate Bikers Nepal, Medical Partner Grande International Hospital. Pulsar Dareventure Season 3.